नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म प्रस्तोता सबीको तर्फबाट। आज भने मैले यहाँहरूका लागि इन्डोनेसियाको दुईवटा निकै नै रमाइलो कथाहरू लिएर आएकी छु। हाम्रो पहिलो कथाको शीर्षक रहेको छ भैँसी भिडन्त र दोस्रो कथाको शीर्षक भनिरहेको छ ढुङ्गा र पानीबाट शिक्षा। आउनुहोस् अब सबैभन्दा पहिला भैँसी भिडन्तको कथा सुनौ है त। धेरै अघिको कुरा हो। जावा द्वीपमा एउटा ज्यादै शक्तिशाली राजा थियो। उसले आफ्नो बलले इन्डोनेसियाका सबै टापुहरूमा कब्जा जमाएको थियो। सुमात्रा द्वीपको पश्चिम क्षेत्र मात्र स्वतन्त्र थियो। सुमात्रा टापुमा धेरै उब्जाउ हुने भएकाले त्यहाँका मानिसहरू खुसी थिए। एक दिन राजाको ध्यान सुमात्रा टापुको पश्चिम क्षेत्रमा गयो र त्यो क्षेत्र पनि जित्ने विचार राजाको दिमागमा आयो। अनि राजाले आफ्नो दूतद्वारा सुमात्रा क्षेत्रको सरदारलाई सन्देश पठायो। दूतले सुमात्रा पुगेर त्यहाँका मान्छेहरूलाई भेला गरेर राजाको सन्देश सुनायो। राजाको सन्देश यस्तो थियो: सुमात्रा टापुका बासिन्दाहरू, तिमीहरूले हाम्रो अधीनता स्वीकार गर्नुपर्छ, नत्र भने हामीले सेना पठाएर तिमीहरूको सम्पूर्ण भूमि लिनेछौँ। राजाको सन्देश सुनिसकेपछि त्यहाँको सरदारले सन्देश लिएर आउने व्यक्तिलाई भन्यो, हे दूत, महाराजालाई तपाईँ गएर एक हप्ताको समय दिन आग्रह गर्नुहोस्। राजाले पनि सरदारले भने बमोजिम एक हप्ताको समय दियो। तर एक हप्तामा कसले के गर्न सक्छ? उता सुमात्रा टापुका सरदारले छलफल गर्नका लागि जनसभा बोलायो। त्यस सभामा केटाकेटी, युवा, वृद्ध, महिला, पुरुष सबै सामेल थिए। जब सभा सुरु भयो, एउटा युवकले भन्यो, हामीले राजाले भनेको मान्नुपर्छ। हामी उनीहरूको विशाल सेनासँग युद्ध गर्न सक्दैनौँ। लडाइँ गर्नु भनेको मूर्खता हो। त्यसपछि अर्को व्यक्तिले भन्यो, राजाको अधीनता स्वीकार गर्नुभन्दा बरु युद्धमा मर्नु नै राम्रो होला। राजाको अधीनता स्वीकार गरेपछि हाम्रो धन र खेतहरू सबै उनको कब्जामा हुन्छ अनि उनीहरूले हामीलाई दास बनाएर राख्नेछन्। यसो हुनु भनेको जिउँदै मरेतुल्य हुनु हो। त्यहाँ विभिन्न प्रकारका तर्क वितर्कहरू प्रस्तुत भए। त्यसपछि सरदारले उठेर भन्यो, यहाँ त समस्याको समाधान निस्कनुको साटो सबै उत्तेजक तथा भड्काउने कुरा मात्र गरिरहेका छन् अनि विनाशको कुरा मात्र प्रस्तुत हुँदैछ। त्यतिकैमा एउटा बुढो मान्छेले उठेर भन्यो, यो कुरा साँचो हो। हामी राजाको सेना अगाडि निर्धो छौँ, तर हामीसँग मनोबल पनि त छ, जुन शारीरिक बलभन्दा धेरै बलियो छ। त्यस बुढा मान्छेको कुराले सभामा हल्लीखल्ली मचियो अनि सबैले एकमुख गरेर सोधे, हाम्रो मनोबलले हामीलाई कसरी जिताउन सक्छ? अनि ती वृद्ध मानिसले भिडलाई पन्छ्याउँदै मञ्चमा गएर भन्न थाल्यो, हामी जावाका राजालाई सन्देश पठाएर भनौँ, युद्धमा धेरै मानिसहरूको ज्यान जान्छ, त्यसैले युद्धको सट्टा हामी आफ्नो भैँसी जुधाउँछौँ। जसको भैँसीले जित्छ त्यही पक्षको जित हुन्छ। यदि राजाको भैँसीले जित्यो भने हामी राजाको अधीनता स्वीकार गर्छौँ, तर यदि हाम्रो भैँसीले जित्यो भने राजाले सुमात्रालाई अधीनमा राख्ने विचार सधैँका लागि छोड्नुपर्छ। यसरी युद्धको परम्परा पनि पुरा हुन्छ र दुवैतिर कुनै नोक्सान हुँदैन। त्यतिकैमा एउटा युवकले भिडबाट उठेर भन्यो, यदि हाम्रो भैँसी मर्यो भने नि? अनि बुढोले सबैलाई आश्वासन दिँदै भन्यो, यो कुरा मेरो भरमा छोडिदिनुहोस्, म हाम्रो गाउँमाथि कुनै पनि हालतमा सङ्कट आउने दिने छैन। सरदारले निकै सोच विचार गरेर राजालाई त्यही सन्देश पठायो। यसरी सन्देश पाएपछि राजाले सोच्यो, युद्ध गर्दा गर्दा सिपाहीहरू पनि थाकिसकेका छन्, ज्यानमालको क्षति नभइकन इलाका हातमा पर्छ भने यो शर्त किन स्वीकार नगर्ने? यसमा कठिनाइ नै के छ र? यो सानो टापु बाहेक सम्पूर्ण इन्डोनेसिया मेरो कब्जामा छ। एउटा शक्तिशाली भैँसी खोजेर यो बाजी मैले नै जित्नेछु। अनि राजाले भैँसी भिडन्त गर्ने दिन निश्चित गर्यो। भिडन्तको दिन राजाको पक्षले एउटा बलियो, हेर्दै डरलाग्दो भैँसी उपस्थित गरायो। अनि राजाले सरदारलाई आफ्नो भैँसी पनि ल्याउन अरायो। सरदारले वृद्धलाई बोलायो र वृद्धले भैँसीको साटो एउटा लामो लामो सिङ भएको निकै भोकाएको जस्तो देखिने पाडी लिएर आयो।
यस्तो दृश्य देखेर राजा पक्षका सबैजना हाँस्न थाले र सरदार पक्षको भने होस उड्यो। यत्रो अजङ्गको भैँसीसँग यस्तो सानो पाडी कसरी जुत्ला? अनि राजाले पाडीलाई देखेर भन्यो, सुमात्राका बासिन्दाहरूलाई जति मूर्ख सम्झेको थिएँ, उनीहरू त त्योभन्दा पनि धेरै मूर्ख रहेछन्। यो बिचरी पाडीको हालत के होला? त्यसपछि युद्धको संकेत भयो। भैँसी एकछिन त ट्वाल्ल परेर पाडीलाई हेरिरह्यो। उता पाडी चाहिँ भैँसीसँग लड्नुको साटो उनको थुनमा गएर दुध खान थाली। यसरी दुध पिउँदा पाडीको सिङले भैँसीको पेटमा घोच्न थाल्यो अनि भैँसीको पेटभरि घाउ भयो। केही क्षणमा नै भैँसी स्वस्थ हुन थाल्यो र त्यहीँ ढलेर मर्यो। यो देखेर सरदारपट्टिका सबैजना खुसीले चिच्याउँदै पाडीको जय जयकार गर्न लागे। अनि राजा पक्ष भने बाजी हारेकोले मुन्टो झुकाएर आफ्नो देश फर्किए। त्यसपछि राजाले सुमात्रालाई जित्ने इच्छा पनि सधैँका लागि छोडे। यसरी राजा फर्केपछि त्यो पाडीलाई उसको आमाको दुध खुवाइयो। त्यो पाडी पनि धेरै दिनदेखि केही खान नपाएकोले मजाले आमाको दुध खान थाली। त्यसपछि सबैले ती वृद्धलाई सोध्न थाले, हाम्री पाडी त सानी छे, तैपनि भैँसीको भुँडीमा हानी हानी लडाएरै छाडी, यसको रहस्य चाहिँ के हो? अनि ती वृद्धले भन्यो, मैले त्यो पाडीलाई 2-4 दिनदेखि केही खान दिएको थिइनँ, आमाको दुध पनि खान दिइनँ। त्यो अवस्थामा पाडीले युद्धको मैदानमा उभिएको भैँसीलाई आफ्नै आमा सम्झेर छट्टपट्ट दुध खान पुगी। दुध खाँदा उसको तीखो सिङले भैँसीको पेटमा घाउ लाग्यो। पाडीको सिङमा मैले फलाम हालेको थिएँ, त्यो पनि विष हालेको फलाम। जब पाडीले दुध खान थाली, पाडीको सिङबाट भएको घाउमा विष लाग्यो र त्यो विष सम्पूर्ण शरीरमा फैलिएर भैँसी त्यहीँ मर्यो। बुढोको कुरा सुनेर सुमात्रावासीहरूले त्यस बुढोको बुद्धिको ठुलो प्रशंसा गरे। यो कथा आज पनि सुमात्रा टापुमा निकै प्रचलित छ। त्यो विजय पर्वलाई आज पनि सुमात्राका मानिसहरू सम्झन्छन्। उनीहरू त्यस टापुलाई मिनाइङ काबु भन्छन्। यसको अर्थ हुन्छ पाडीको जित भएको देश। त्यसैले बलभन्दा ठुलो बुद्धि हुन्छ भन्ने कुरा त्यत्तिकै भनेको चाहिँ होइन रहेछ। अब भने हाम्रो अर्को कथा सुनौँ है त। एक दिन एउटा विद्यार्थी रुँदै घर पुग्यो। घर पुगेर उसले आफ्नो हातका किताबहरू एकातिर मिल्कायो। त्यसपछि उसको आमाले बडो प्रेमपूर्वक सोधिन्, बाबु के भयो? कतै लड्यौ कि? चोटपटक केही त लागेन? छोराले केही पनि जवाफ नदिएकोले आमाले झर्किँदै भनी, के भयो? किन नबोलेको? त्यसपछि बच्चाले भन्यो, आमा म भोलिदेखि स्कुल जान्न नि। आमाले बडो आश्चर्य मानेर फेरि प्रश्न गरिन्, किन नजाने? यस्तो के पर्यो र? त्यसपछि उसले बडो माया लाग्दो अनुहार बनाउँदै भन्यो, स्कुलमा मलाई सबैले जिस्काउँछन्। बच्चाको यस्तो कुरा सुनेर आमा जोड जोडले हाँस्न थालिन्। सँगै आमा छोराका कुरा सुनिरहेका बाबु पनि हाँसे। आमाले सम्झाउँदै छोरालाई भनिन्, यति जाबो कुरामा पनि कोही डराउँछ र? सुरु सुरुमा यस्तै हुन्छ, पछि सबै केटाकेटीहरू तिम्रा साथी बन्छन्। धेरै बेर सम्झाएपछि बालक चुप लाग्यो अनि खेल्न बाहिर गयो। भोलिपल्ट आमाले उसलाई स्कुल जानका लागि तयार गर्दा उसले नजाने कुरा झिक्यो। त्यसपछि आमा बाबु पनि उसको जिद्दीको अगाडि हार्न पर्यो। उसको बाबुले भन्यो, ठिकै छ, आज नगएर के भयो त, भोलि गइहाल्छ नि। तर ऊ भने स्कुल नजाने प्रतिज्ञा गर्दै थियो र केही दिनसम्म ऊ स्कुल जाँदै गएन। आफ्नो छोराको यस्तो व्यवहार देखेर बाबुले यस विषयमा आफ्नो मित्रसँग सल्लाह सुझाव मागे। ती मित्रले बालकलाई सही मार्गमा हिँडाउन सिकाउने आश्वासन दियो। यो सुनेर बाबुलाई अलि सन्तोष भयो। भोलिपल्ट बाबुको मित्र घरमा आयो र उसले बालकलाई लिएर बाहिर घुम्न निस्कियो। यसरी घुम्दा घुम्दै उनीहरू एउटा पानी बगिरहेको ठाउँमा पुगे। ती बाबुका मित्रले बालकलाई भन्यो, बाबु म जे गर्दैछु त्यसलाई बडो ध्यान दिएर हेर अनि बताऊ है त तिमीले के सिक्यौ। यति भनेर उसले हातमा एउटा ढुङ्गा लियो र भन्यो, यो ढुङ्गा म अब त्यहाँ फाल्छु। यो ढुङ्गाले पानी बग्न रोक्छ र पानीमा हलचल उत्पन्न गराउँछ। यति भनेर उसले त्यस ढुङ्गालाई पानीमा मिल्कायो। त्यसपछि ढुङ्गा छप्ल्याङ्ग गरेर पानीमा छर्यो। त्यसले बग्दै गरेको पानीलाई केही समयमा रोक्यो र पानीमा हलचल पनि उत्पन्न भयो। बालकले यो सबै क्रियालाई बडो ध्यान दिएर हेरिरहेको थियो। केही क्षणपछि पानी फेरि सामान्य अवस्थामा फर्कियो र फेरि पहिले झैँ बग्न थाल्यो अनि हलचल पनि बन्द भयो। त्यस बालकले प्रश्न गर्यो, यो के भयो? भर्खरै धेरै हल्लिएको थियो, अहिले त शान्त भयो। अनि बाबुको मित्रले प्रश्न गरे, तिमीले यसबाट के सिक्यौ त? बालक छक्क पर्यो र उसले भन्यो, पानीबाट के नै सिक्न सकिन्छ र? अनि बाबुको मित्रले भने, यही त रमाइलो कुरा हो। यस्तो कुरा सुनेर बालक छक्क पर्यो र उसले फेरि भन्यो, मलाई नझुक्क्याउनुस् न, स्पष्ट भन्नुहोस्, तपाईँ के सिकाउँदै हुनुहुन्छ? बताउन किन बाँकी रह्यो र? मेरो भनाइ के छ भने बाधाहरू जिन्दगीमा आइरहन्छन्, तर जिन्दगी आफ्नै गतिमा चलिरहन्छ। जसरी यो पानी ढुङ्गाबाट विचलित भएन, त्यसै गरी मानिसले पनि कठिनाइहरूबाट कहिले डराउनु हुँदैन। तिमी स्कुल जाँदैनौ भने त्यसको मतलब भयो कि तिमी कठिनाइदेखि डराइरहेका छौ। तिमीले खप्नु परेका बाधाहरू केही समयका लागि मात्र हुन्, तर पनि तिमी डराएर घरमै बसिरहेछौ। बाधालाई जित्ने प्रयत्न गर। स्कुल जानलाई कहिले पनि नडराऊ। त्यहाँका विद्यार्थीहरूलाई आफ्नो मित्र बनाऊ। उनीहरूसँग हाँसखेल गर। एक दिन उनीहरू सबैजना तिम्रा मित्र हुनेछन् अनि तिमीलाई कसैले पनि जिस्काउने छैनन्। तर यदि तिमी यसरी स्कुल नगई नगई घरमा लुकेर बस्यौ भने अरू नै नाम राखेर जिस्काउने छन्। त्यसपछि त्यस केटाले आफ्नो बाबुको मित्रको सम्पूर्ण कुरा बुझ्यो र भोलिपल्टबाट स्कुल जान तयार भयो। केही समयपछि घटना ठिक उल्टो भयो। उसका यति धेरै साथीहरू भए कि ऊ सधैँ साथीहरूसँग घेरिएर बस्न थाल्यो। घरमा समेत उसका साथीहरूका भिड लाग्न थाले। यी बालक थिए सुकार्ने। यिनै व्यक्तिले आफ्नो साथीहरूको सहायताद्वारा इन्डोनेसियालाई स्वतन्त्र गराएका थिए। यति मात्र नभएर सुकार्ने इन्डोनेसियाको राष्ट्रपति समेत बने। त्यसैले भनिन्छ नि, जिन्दगीमा समस्या कठिनाइहरू त आइरहन्छन्। यिनीहरूबाट डराएर भाग्नुको साटो यिनीहरूको डटेर सामना गर्यो भने समस्याहरू पनि सहज हुँदै जान्छन्। यहाँलाई कुन चाहिँ कथा मन पर्यो त? कृपया कमेन्ट गर्नुहोला र यदि कथाहरू मन पर्यो भने लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि जानुहोला। हस् त, यति भन्दै नमस्ते।